आउनु छ। प्रतिगमन हामीलाई फरक ढङ्गले बुझाए। युवा साथीहरू देखिरहेको छु धेरै, यहाँ धेरै युवा साथीहरूको समर्थन छ। आज भ्यालेन्टाइन डे को पूर्व सन्ध्या पनि हो। I love you भन्नेका कथाहरू हामीले देख्यौं। युवतीहरूले भन्ने गरेको सुन्छु, युवाहरूले भन्ने गरेको सुन्छु, चिकन मनपर्छ भने wow I love chicken. I love chicken भनेको चिकनलाई माया गर्छु भनेको होइन, चिकनको मासु खान्छु भनेको पो रहेछ। I love you भन्नेहरूका कथाहरू त्यस्तै हुन्। हामी I love chicken होइन, तिमी साँच्चै भन्छौ भने I like chicken भन। युवा साथीहरू, लभ गर्न मान्छेलाई केले हँसाउँछ त्यति जाने पुग्छ, तर साँच्चै लाइक गर्न उसलाई केले हँसाउँछ होइन, केले रुवाउँछ यो कुरो थाहा हुन्छ। मेरी प्रेमिका, मेरी श्रीमती, मेरो श्रीमान, मेरो प्रेमी के भयो भने दुःख मान्छ, के भयो भने रुन्छ, उसलाई के कुराले रुवाउँछ यो थाहा हुनेले चाहिँ साँच्चै माया गर्छ। हामीले अहिले नेपाल आमाको ब्लू फिल्म बनाएर एमसीसीलाई बेचेर त्यसबाट मासु भात खानेहरूको विरुद्धमा दुर्गा प्रसाईको अभियानलाई बुझेका छौँ। त्यसैले यो अभियानमा छौँ, त्यसैले हाम्रो समर्थन छ। आमा, नेपाल आमा, तिमीलाई साँच्चै हात पाउ बाँधेर, अघि एउटा उदाहरण दिइरहनु भएको थियो माधव कल्पितज्यूले, हात पाउ बाँधेर एउटा विकासे दाजु वा भाइ खोज्न विदेशीहरूबाट बलात्कृत गराउने, तिम्रै यी देशका लागि रगत चढाउने भन्नेहरू, जसको रगतको कारणले आमा बाँच्नु भएन, आमा मृत्युशैयामा पुग्नु भएको छ, मलाई आमाको साँच्चै माया लाग्छ भनेर जुनसुकै छोराले रगत चढाउँदा आमालाई चढ्दैन, किनकि आमालाई रक्तदान गर्न ब्लड ग्रुप मिल्नुपर्छ। ब्लड ग्रुप मिलेन भने म आमालाई माया गर्छु भनेर जबरजस्ती आफ्नो रगत दिन खोज्यो भने आमा तत्कालै मर्नुहुन्छ। नेपालमा पटक पटक हतियार चलाएर देशका लागि रगत बगाउने भन्नेहरूको रगत, उनीहरूको ब्लड ग्रुप यो नेपाल आमाका लागि मिलेन छ। त्यसैले विदेशीहरूको परलोकतन्त्र नेपालमा चलिरहेको छ। यो लोकतन्त्र होइन, परलोकतन्त्र हो। परलोकतन्त्र मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, दलाल विदेशी व्यवस्था मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
मुर्दाबाद, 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 जिन्दाबाद, जिन्दाबाद।
यो त्यस्तो क्षेत्रमा उभिएर म बोलिरहेको छु जुन क्षेत्रका एमाले भन्नेहरूले नेकपा एमाले जिन्दाबाद भन्दै भोट राप्रपालाई हालेका थिए। एमाले जिन्दाबाद भन्दै राप्रपालाई हाले जस्तो राप्रपा जिन्दाबाद भन्दै भोट सूर्यलाई हालेका थिए। युवा सङ्घ भन्नेहरू देख्छु, अनेरास्ववियु भन्नेहरू देख्छु, नेवी सङ्घ भन्नेहरू देख्छु, राप्रपी सङ्घ भन्नेहरू देख्छु। यिनीहरू आफ्नो नेताले भन्यो भन्दैमा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर भन्नेहरूका कुराहरू सुनेर भोट चाहिँ खुरुखुरु राप्रपाको मान्छे बनेर एमालेलाई हाल्नेहरू, अनि उता 3 नम्बर 2 नम्बर क्षेत्रतिर नेताले भन्यो भनेर एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिने नेतासँग डराएर यहाँ सूर्यमा भोट नहाल्दा राजावादी भनेर केपी ओलीलाई खुरुखुरु भोट हाल्ने त्यस्ता राप्रपी सङ्घ इत्यादि राष्ट्रवादी विद्यार्थी युवा भन्नेहरू, यस्ताहरू वास्तवमा भन्ने हो भने यिनीहरू गर्भमै तुइएको भए यो देशका लागि राहत मिल्ने थियो।
हो।
गर्भमा तुइएको भए राहत मिल्ने थियो देशलाई। देशका लम्पट भनेका यस्ता युवाहरू हुन्, यस्ता विद्यार्थीहरू हुन्, यस्ता कार्यकर्ताहरू हुन्। बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर एउटा दास कार्यकर्ता बाँदर बरु मान्छेमा विकसित भयो, कार्यकर्ताबाट कहिले मान्छे बन्न सक्दो रहेनछ। अब यो चेतनाले, यो अभियानले त्यसका लागि एउटा अवसर प्रदान गरेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि यो क्षेत्र, यो ठाउँ, यो झापा, खास गरिकन एमालेकै साथीहरू तपाई कसरी झापाली हुन सक्नुभयो? तपाईको नेताले जहाँ भोट हाल त्यहीँ भन्ने बित्तिकै हाल्न थाल्नुभयो। हामी निष्कर्षमा पुगेका छौँ कि एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। अब कुनै पनि कंग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि नयाँ भनेर आउने पुरानै व्यवस्था बोकेर पुराना व्यवस्थावालाहरूको भारी बोक्न तयार भनेर आउने यिनीहरूबाट सम्भव छैन कुनै पनि हिसाबले मुक्तिको, कुनै पनि हिसाबले राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको। अघि यहाँ खम्बुवानको तर्फबाट कार्यगत एकताको प्रस्ताव सहित संस्थापक अध्यक्षसँग अङ्कमाल गरेर ऐक्यबद्धता जनाउनु भएको छ। हामीले भनिरहेका छौँ कि सङ्घीयताको नाममा देश टुक्र्याउन खोज्नेहरूलाई टुक्र्याउने अभियान हो यो। जसले देश टुक्र्याउनु भन्छ उनीहरूलाई नै टुक्र्याउने यो अभियानको प्रतिबद्धता छ।